आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के कहिलेकाहीँ तपाईलाई यस्तो लाग्छ कि तपाईँ बाहिरबाट ठिकठाक देखिनुहुन्छ तर भित्रभित्रै धेरै थाकिसक्नु भएको छ? यदि हो भने आज बुद्धको यो शिक्षा तपाईको लागि पनि हुन सक्छ, किनकि बुद्धले एउटा यस्तो सत्य भन्नुभएको थियो जुन सुनेपछि मानिस आफ्नो जीवनलाई फरक दृष्टिले हेर्न थाल्छ। बुद्धले भन्नुभयो, मानिसलाई बाहिरको संसारले भन्दा उसको आफ्नै मनले धेरै दुःख दिन्छ। एकछिन सोच्नुहोस् त, मानिसको जीवनमा सबैभन्दा धेरै युद्ध कहाँ भइरहेको हुन्छ? बाहिर होइन, आफ्नै मनभित्र। कहिलेकाहीँ तपाईँ चुपचाप बसिरहनु भएको हुन्छ, तर मनभित्र हजारौँ कुरा चलिरहेको हुन्छ। पुराना सम्झनाहरू, कसैले बोलेको नराम्रो शब्द, कसैले दिएको धोका अनि भोलिको चिन्ता। र बिस्तारै मानिस शरीरले होइन मनले थाक्न थाल्छ। बुद्धले भन्नुभयो, अशान्त मनभन्दा ठुलो शत्रु अरू हुँदैन। आज धेरै मानिसहरू हाँसिरहेका देखिन्छन्, तर भित्रबाट उनीहरू टुटिरहेका हुन्छन्, किनकि उनीहरूले आफ्नो मनलाई शान्त राख्न सिकेका छैनन्। धेरै मानिस खुसी खोज्दै दौडिरहेका छन्, तर बुद्धले भन्नुभयो, खुसी बाहिर होइन, शान्त मनभित्र भेटिन्छ। यदि मन अशान्त छ भने संसारको सबैभन्दा राम्रो ठाउँमा पुगेर पनि शान्ति मिल्दैन। तर यदि मन शान्त छ भने सानो क्षणमा पनि आनन्द भेटिन्छ। यही कारणले बुद्धले मनलाई जित्न सिकाउनु भयो, किनकि मानिसले संसार जितेर पनि यदि आफ्नो मन हार्यो भने ऊ कहिल्यै साँचो रूपमा खुसी हुन सक्दैन। कहिलेकाहीँ हाम्रो दुःखको कारण अरू मानिसहरू हुँदैनन्, भएन। कहिलेकाहीँ हाम्रो दुःखको कारण अरू मानिस हुँदैनन्, भएन। कहिलेकाहीँ हाम्रो दुःखको कारण अरू मानिस हुँदैनन्, हाम्रो आफ्नै अपेक्षा हुन्छ। हामी चाहन्छौँ सबैले हामीलाई बुझुन्, सबैले साथ दिउन्, सबैले सम्मान गरून्। तर जब वास्तविकता फरक हुन्छ, त्यसपछि मन दुख्न थाल्छ। बुद्धले सिकाउनु भयो, अपेक्षा कम गर्नुहोस्, मन हल्का हुन थाल्छ। किनकि संसार सधैँ हाम्रो इच्छा अनुसार चल्दैन। कहिलेकाहीँ तपाईँले धेरै विश्वास गरेको मानिसले नै तपाईँलाई धोका दिन सक्छ। धेरै माया गरेको मानिस टाढा जान सक्छ। धेरै प्रयास गर्दा पनि सफलता ढिलो आउन सक्छ। तर यसको अर्थ जीवन समाप्त भयो भन्ने होइन। बुद्धले भन्नुभयो, हरेक पीडाले मानिसलाई केही सिकाएर जान्छ। त्यसैले दुःखलाई केवल सजाय नठान्नुहोस्। कहिलेकाहीँ दुःख नै यस्तो शिक्षक हुन्छ जसले मानिसलाई बलियो बनाउँछ। जब मानिस धेरै टुट्छ, त्यति बेला ऊ जीवन बुझ्न थाल्छ। जब मानिस एक्लो हुन्छ, त्यति बेला उसले आफ्नो मनको आवाज पनि सुन्न थाल्छ। र जब मानिस पीडाबाट गुज्रिन्छ, त्यति बेला उसले सानो कुराको पनि मूल्य बुझ्न थाल्छ। बुद्धले एउटा धेरै गहिरो कुरा गर्नुभएको थियो। हजारौँ मानिसलाई जित्नुभन्दा आफ्नो मनलाई जित्नु सबैभन्दा ठुलो विजय हो। आज धेरै मानिस अरूसँग प्रतिस्पर्धा गरिरहेका छन्, तर सबैभन्दा ठुलो प्रतिस्पर्धा त आफ्नै मनसँग हुन्छ। डरसँग, रिससँग, लोभसँग र नकारात्मक सोचसँग। र जुन दिन मानिसले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छ, त्यो दिन जीवन बदलिन थाल्छ। शान्त मानिस कमजोर हुँदैन, बरु ऊ सबैभन्दा बलियो हुन्छ, किनकि उसले प्रतिक्रिया होइन, धैर्य रोज्न सिकेको हुन्छ। उसले घृणाको बदलामा शान्ति रोज्छ, क्रोधको बदलामा मौनता रोज्छ र यहीँबाट वास्तविक शक्ति सुरु हुन्छ। यदि अहिले तपाईँको जीवन कठिन चलिरहेको छ भने यो कुरा सम्झनुहोस्, हरेक अँध्यारो रातपछि बिहान अवश्य आउँछ। हरेक कठिन समय सधैँ रहँदैन। बुद्धले भन्नुभयो, परिवर्तन नै जीवनको नियम हो। त्यसैले आज दुःख छ भने भोलि शान्ति पनि आउन सक्छ। तर त्यसका लागि पहिला आफ्नो मनलाई शान्त बनाउन सिक्नुपर्छ। केही समय आफैसँग बस्नुहोस्, आफ्नो मनको आवाज सुन्नुहोस्, सधैँ बाहिरको हल्लामा हराएर नबस्नुहोस्। सायद तपाईँले खोजिरहनु भएको उत्तर तपाईँको आफ्नै भित्र, आफ्नै मनभित्र लुकेको हुन सक्छ। र अन्त्यमा बुद्धको एउटा अमूल्य वचन, मन शान्त भयो भने जीवन आफै सुन्दर देखिन थाल्छ। साथीहरू, तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।